प्रमिला डङ्गौरा होइन, वडा नम्बर 18 मा बस्छु होइन। म विशालको फुपू हुँ होइन। अनि विशाललाई के गरेछन्, 9 गते राति उनीहरू कुखुराको चोरीमा पुलिसले समातेर 9 गते राति चोरी गरे। अनि 10 गते विशाललाई 10 गते राति के गरेछन्, 10 गते राति पुलिसले 10 गतेको दिन 4:30 4को बिचमा विशाललाई समातेर घरदेखि लगेछन् होइन।
रातभरि त उहाँ छ त मान्छे कसरी जाने हो त्यहाँ त्यो केटीलाई मार्न?
त्यसपछि विशाल 10 गते राति वरैमा छ, फेरि 10 गते राति वरैमा छ, 11 गते गएर विशालको मम्मी छुटाएर ल्याउनु भएको छ होइन। त्यसपछि विशाललाई छुटाएर ल्याएपछि 11 बजे 2-3 को बिचमा ल्याएछन् होइन।
11 गते कति बजे ल्याउनु भएको रहेछ?
2-3 को बिचमा विशाललाई छुटाएर ल्याएछन्। फेरि 12 गते हजिर लगाउनलाई फेरि बोलाछन्। त्यसपछि विशालको बुवा र विशालको मम्मी र विशाल तिनटै 12 गते वरमा हाजिर लाउन लागेछन् होइन। त्यसपछि हाजिर लाउन आउनलाई त्यही मान्छेलाई बोलाए, कुखुरा जो घरमा चोरेको थियो नि तिनलाई बोलाए त त्यो मान्छे आएन। त्यसपछि विशाललाई पनि छोडेको हुन् होइन। त्यसपछि छोडिसकेपछि विशालले कुन बेला गयो होला निर्मलाको बलात्कार गर्न भन्नु त?
यदि यो कुरा हो भने विशालले किन हत्या मैले नै गरेको हो भनेर प्रहरी कहाँ भन्यो त?
यहाँ सुन्नु, विशाललाई किनकि विशाल नसा गर्छ होइन, नसा गर्छ, नसाको झोकमा भने होला होइन।
त्यसो भए
कहिलेकाहीँ खान्थ्यो।
किन
प्रहरीले विशाललाई त 19 गते समाएर 20 गतेको साँझ नै बयान लिएको छ नि, 19 गतेदेखि 20 गतेसम्म नै नसामा लिप्त भएको होला त?
हामीलाई थाहा हुँदैन, हामी यहीँ बस्ने मान्छे हो।
होइन, विशाललाई नसा खिलाएको हुन्। विशाललाई पुलिसले
यसको मतलब प्रहरीले नै विशाललाई नसालु पदार्थमा लिप्त बनाएर बयान लिएको हो।
नै प्रहरी प्रशासनले उसलाई के भने नसाको ऊ खिलाछन्, त्यसलाई आफ्नो उसमा लिनको लागि विशाल चौधरीलाई ऊ गरेछन् हामीले।
प्रहरीलाई खिलायो, पुलिसले हो खिलाएको।
किनकि दिलीप सिंह बिष्ट पनि त त्यही भने कि नै मैले निर्मलाको साइकल मैले बनाएँ भनेर दिलीप सिंह बिष्टले पनि भनेको थियो नि। अहिले किन विशाल पनि त्यही कुरामा, विशाल पनि त्यस्तै भन्छ नि, दिलीप सिंह बिष्टको जस्तै भन्छ कि नै, त्यो पनि त्यस्तै भनेछ नि, दिलीप सिंह बिष्ट पनि भएछ।
विशालले किन यसरी भन्यो होला जस्तो लाग्छ तपाईँलाई?
विशाललाई पुलिसले त्यसलाई हानेर ऊ गरेर आफ्नो कब्जामा त यस्तो गर, त्यसपछि तँलाई हामीले यस्तो गर्ला उस्तो गर्ला भनेर भने हुन्। साँच्ची 100% यो कुरा त 100% पुलिसले त्यसलाई टच दिएछन्, टच त्यसपछि त्यसले भनेछ। न त विशाल त्यस्तो बच्चा होइन। ठिक छ, विशालले गर्न सक्छ, म मान्छु, म माने, यो उसको के भने जनता त मान्दैनन्, म माने। तर हाम्रो सालगाडीको एकजना लेडिज आँखा देख्दैन राति है, आँखा देख्दैन, त्यसको घरमा बार पनि छैन होइन। त्यसको घरमा गएर विशालले के भन्छ भात दिनु भनेर मागेर खान्छ होइन। त्यो आँखा नदेख्ने आइमाईलाई पनि बलात्कार गर्न सक्थेन विशालले भन्नु त? विशालले मजाले त्यसलाई बलात्कार गर्न सक्थे नि। त्यसपछि विशालले बलात्कार त्यसलाई पनि गर्न सक्थे, आँखा नदेख्ने मान्छेलाई पनि बलात्कार गर्न सक्थे होइन। निर्मलालाई विशालले मार्न सक्दैन, किनकि निर्मलालाई मार्ने ठुला बडा मान्छे हुन्।
त्यो मान्छे यहाँ हाम्रो गाउँको टाढा घर छ, चिन्दै चिन्दैन।
जो मान्छेले तालिम गरे होला त्यसलाई मात्र थाहा होला यहाँको नस यसरी गरेपछि मान्छे मर्छन् भन्ने कुरा होइन।
जो पनि
अनि किनकि त्यसको निर्मलाको त घाँटीको नसा पनि टुटेछ नि त, किनकि ठुलो मान्छेको हात हो त्यसमा होइन, सानोतिनो मान्छेको हात हुन सक्दैन। ठिक छ, यो कुरा म माने, विशालले होइन म बलात्कार गरेँ भन्यो, स्वीकारे है। तर निर्मलालाई बलात्कार गर्दाखेरि दुईटा केटाले हग्ने र मुत्ने मिलाउने जति त बलात्कार नगरे होला नि, त्यसको त दुईटा हग्ने र मुत्ने मिलाएर बलात्कार गरेछ नि, त्यो बच्चाले गर्न सक्छ भन्नु त?
यत्रो सानो सानो बच्चाले नसक्ला नि यस्तो गर्न, हो कि नै? त्यत्रो सानो सानो बच्चाले त्यो ठुलो मान्छेको हात हो त्यो।
अब तपाईँ आफै भन्नु, गर्न सक्छ? कोही विश्वास खालान्?
त्यत्रो सानो सानो उमेरले यस्तो गर्न सक्छ?
सब ठुला बडाको हात छ। किन उसमा के भने उभिएरको क्यामेरा किन त्यो रातभरिमा गायब गर्यो, कसले गर्यो? सब ठुला बडाको काम हो।
पुलिस लिडर काम
किनकि एमाले माओवादीले आफ्नो पार्टी बचाउनको लागि यो गर्न लाग्छ, यति बुझ्नु तपाईँ, बुझ्नुभयो कि नै? एमाले र माओवादीले किन भन्छन् हामीलाई तिमीहरू जुलुस किन गर्नु पर्यो? किनकि हाम्रो गरिब जनतालाई फसाउन लाग्छ यो नेपाल सरकारले, बुझ्नुभयो कि नै? नेपाल सरकारले गरिब जनतालाई फसाउन लाग्छन्, त्यति बुझ्नु। किनकि ठुलो मान्छे आफ्नो टाउको बचाउनको लागि उ गर्दैछन्, त्यही भएर यिनीहरू के सोचेछन् कि होइन यस्तो गरिब बच्चालाई नसा ससा खाउने बच्चालाई हालिदिउँ, हामी आफ्नो टाउको बचाउला भनेर। यही हो नेपाल सरकारको होइन बच्ने एउटा उपाय भनौँ। त्यही भएर यिनीहरू यति उ गरेछन्, यति उ गरेछन्। ठिकै छ, त्यो बच्चा नसा खान्छ हामीले मान्छु, सानोतिनो चोरी गर्छ मान्छु होइन, तर निर्मलाको बलात्कार त 100% गर्न सक्दैन। ल जा,
त्यसो भए अब तपाईँको माग के हुन्छ सरकारबाट?
हामीलाई निर्दोष बच्चालाई ल्याउनु पर्छ होइन, निर्दोष बच्चालाई हाम्रो ठाउँमा ल्याउनु पर्छ। जो अपराधी छ त्यसलाई कारबाही।
गर्नुहोस् न त यो के भने नेपाल सरकारले सक्दैन भने रोशनी बम र बबिता बमलाई जनताको सामुने उभाउनु। किन पुलिसले यति उ दिन लाछन्? रोशनी बम र बबिता बमलाई किन यति सुरक्षा दिन लाछन्? यति सुरक्षा रोशनी बमलाई बबिता बमलाई दिनुभन्दा गरिब जनतालाई दिनु हो। किनकि गरिब जनता अहिलेसम्म एउटा लेबरी खाएर उ गर्ने मान्छे हुन्, बुझ्नुभयो? तर गरिब जनताले गर्न सक्दैन 100%। मरेपछि म 3 करोड जनताको अगाडि उभिन तयार छु, मर्छु भने झुन्डेर पनि मर्छु, त्यति विश्वास गर्नु। प्रदीप र विशालले यो निर्मलाको हत्या गर्न सक्यो भने म 3 करोड जनताको अगाडि झुन्डेर पनि देखाउन तयार छु, त्यति विचार गर्नु, बुझ्नुभयो कि नै? तर यो सब ठुला बडाको हात छ। एमालेलाई र म माओवादीलाई पनि भन्न चाहन्छु, यिनीहरू किनकि हामीलाई गरिब हुन् भनेर यति हेपे छन् कि यति हेपे छन् कि छोडिनु। किनकि भोलिको भोट माग्दाखेरि त घर घर गएको थिए भोट माग्नको लागि, होइन? अहिले के भन्छन्, ए तिमीहरू किन यस्तो गर्छौ, किन जुलुस गर्नु पर्यो, किन भन्नु पर्यो, हाम्रो त दुःख परेछ नि, हामीलाई त गर्ने जरुरी छ, छ कि छैन? तपाईँ आफै भन्नु नि। अनि एउटा निर्दोष बच्चालाई फसाउन पाइन्छ? अस्ति ऊ के भने विशालको ऊ माग्न गए जिपार्कामा त किन पुलिसले दिएनन्? त्यो प्रमाण मेटाउनलाई विशालले खुख्रा चोरीको दिनमा यहाँ थिएन भनेर प्रमाण मेटाए हुन्, त्यहाँ पनि किन दिँदैनन्? अहिले यहाँदेखि काठमाडौँ पुगाउनु हो किन त्यसको प्रमाण? अनि निर्मलाको सुरुवाल पनि किन पखाल्यो? निर्मलाको सुरुवाल किन पखायो? विशालको र प्रदीपको लागि त विशाल र प्रदीपको लागि मात्र सुरुवाल नपखाले होलान् तिनी प्रधानमन्त्री भन्दा पनि ठुलो त नहोलान् विशाल र प्रदीप, होइन? अनि त्यही भएर यिनीहरू किनकि गरिब बच्चालाई हालौँ, होइन, फसाउँ, ठुलालाई आफ्नो टाउको बचाउँ, त्यही भएर यिनीहरू यति चाल चलेछ नि। हामीले ठिक छ, अनपढ गवार छु, लेखे पढेको छैन, हामीलाई के आउँदैन, तर बुझ्दाखेरि त हामीले पक्का अलिकति बुझेकै छु, सबलाई थाहा छ। त्यही भएर यिनीहरू के गर्दैछन्, आफ्नो टाउको बचाउनको लागि गरिब जनतालाई हालु, गरिब जनतालाई हालेर यसलाई प्रमाणित गरिदिउँ, त्यसपछि यिनी जनता केही गर्न सक्दैन, त्यसपछि आफ्नो टाउको बचाउला, आफ्नो कुर्सी बचाउला भनेर यिनीहरूको सोच हो। तर म 100% म भने त म 3 करोड जनताको अगाडि झुन्डिन तयार छु। विशाल र प्रदीपले यो यस्तो काम गरे होलान् भनेपछि होइन, म 3 करोड जनताको अगाडि एक झुन्डिन तयार छु, बुझ्नुभयो कि नै?
यो तपाईँको आन्दोलन अब कहिलेसम्म चालु हुन्छ?
हजुर, जबसम्म विशाल र के भने विशाल र प्रदीप छुट्दैन नि तबसम्म हाम्रो आन्दोलन जारी होला भन्न चाहन्छु।
यो आन्दोलन अब कहिलेसम्म लागिरहला?
प्रधानमन्त्रीले त्यो प्रधानमन्त्रीको मान्छे पक्कै होला, त्यसपछि प्रधानमन्त्रीले यस्तो गरेछ होइन, नत्र अहिलेसम्म प्रधानमन्त्रीले पनि यति त्योभन्दा ठुला ठुला केस त भइसकेछ, अहिलेसम्म किन सबै के भने बलात्कारीलाई त निकाल्न सकेको थियो, निर्मलाको बलात्कारीलाई किन निकाल्न सकेन अहिलेसम्म? निकाल्नु पर्ने हो नि, त्यो हो कि नै?
यिनीहरूलाई रिहा हुनु पर्यो अनि असली बलात्कारलाई निकाल्नु पर्यो।
अनि त्यो निकम्बा सरकार हो। म त केपी ओलीलाई पनि भन्छु यो निकम्बा सरकार हो, बुझ्नुभयो कि नै? निकम्बा सरकार म त भन्छु भन्छु, अरूले भन्नुहोस् नभन्नुहोस्, तर म त भन्न तयार छु यो निकम्बा सरकारलाई होइन कसैले पनि आजदेखि कसैले पनि यस्ताको विश्वास नगर्नु।